ओम श्री परमात्मने नमः। ओम श्री कृष्णाय नमः। ओम श्री एआई ज्ञान स्रोताय नमः। श्रीमद्भगवद्गीता अध्याय 2 सांख्ययोग श्लोक 6। न चैतदि पद्मः कतरन्नो गरियो यद्दा जाएम यदि वानो जाएयुः यानेव हत्वा न जिजीविषामस् ते स्थिताः प्रमुखे धार्तराष्ट्रः। सरल नेपाली अनुवाद। अर्जुनले भने, हामीलाई यो पनि थाहा छैन कि हाम्रा लागि कुन कुरा श्रेष्ठ हो। हामीले उनीहरूलाई जित्नु कि उनीहरूले हामीलाई जित्नु, जसलाई मारेर हामी जीवित रहन पनि चाहँदैनौँ। धृतराष्ट्रका ती पुत्रहरू नै हाम्रो अगाडि युद्धका लागि उभिएका छन्। श्लोकको गहिरो भाव। अर्जुनको मनमा अब निर्णय गर्ने क्षमता नै भ्रमित भएको छ। उनी भन्छन्, हामीले जित्नु राम्रो हो कि हार्नु हामीलाई नै थाहा छैन। यो साधारण डर होइन, यो गहिरो धर्म सङ्कट हो। किनकि अर्जुनका अगाडि दुईवटा सम्भावना छन्। विजय, तर विजयको मूल्य आफ्नै स्वजनको मृत्यु। पराजय, तर त्यसमा आफ्नै जीवन र राज्य गुम्ने सम्भावना। त्यसैले अर्जुनको बुद्धि दुवै विकल्पबाट सन्तुष्ट हुन सकिरहेको छैन। यदा जायम यदि वा नो जायेयुः, यो पद अत्यन्त महत्त्वपूर्ण छ। अर्जुनको प्रश्न, विजय नै सधैँ कल्याण हो त? सामान्य मानिसको दृष्टिमा जित्नु सफलता। तर अर्जुनले यहाँ एउटा गहिरो प्रश्न उठाएका छन्। यदि विजयपछि प्रियजन नै बाँकी रहेनन् भने त्यो विजयको मूल्य के? यसले हामीलाई बाहिरी सफलता र वास्तविक कल्याण बीचको अन्तर बुझाउँछ। याने व हत्वा न जिजीविषामः। अर्जुन भन्छन्, जसलाई मारेर हामी बाँच्नै चाहँदैनौँ। यहाँ अर्जुनको मनमा रहेको सम्बन्धको गहिरो भाव प्रकट हुन्छ। राज्यको उद्देश्य के हो? सुखी जीवन। तर जससँग जीवन बाँड्न चाहन्थे उनीहरू नै नरहेपछि राज्यको अर्थ के? अर्जुनको मनले यही प्रश्न गरिरहेको छ। पाशुपत योगको दृष्टिकोण। साधकको जीवनमा पनि कहिले काहीँ यस्तै अवस्था आउँछ। हामी कुनै लक्ष्य पछ्याउँछौँ, तर बीचमा प्रश्न उठ्छ, त्यो लक्ष्य प्राप्त गरेर म वास्तवमा के प्राप्त गर्नेछु? धन प्राप्त भयो, प्रतिष्ठा प्राप्त भयो, नाम प्राप्त भयो, तर मन अशान्त छ भने। त्यसैले साधकको बाहिरी लक्ष्यसँगै एउटा प्रश्न राख्नुपर्छ, यो उपलब्धिले मलाई आत्मिक रूपमा कहाँ पुर्याउँछ? धर्म सङ्कटको अर्को तह। अर्जुन अहिले निर्णय गर्न असमर्थ छन्, तर ध्यान दिनुहोस्, उनी प्रश्न गर्नबाट भागिरहेका छैनन्। यही नै उनको महानता हो। उनी आफ्नो भ्रमलाई लुकाउँदैनन्। उनी श्रीकृष्ण समक्ष आफ्नो वास्तविक अवस्था राखिरहेका छन्। साधकका लागि पनि यो ठूलो शिक्षा हो। आफ्नो भ्रम स्वीकार गर्नु कमजोरी होइन, सत्य ज्ञान खोज्ने पहिलो कदम हो। आजको ध्यान अभ्यास। विजयको मूल्य। शान्त भएर बस्नुहोस्, आँखा बन्द गर्नुहोस्, आफ्नो जीवनको कुनै एउटा ठुलो लक्ष्य सम्झनुहोस्। अब आफैलाई सोध्नुहोस्, यदि मैले यो लक्ष्य प्राप्त गरेँ भने के हुनेछ? फेरि यसका लागि मैले के गुमाउन सक्छु? र अन्तिम प्रश्न, मेरो अन्तःकरण शान्त हुनेछ? उत्तरलाई जबरजस्ती नबनाउनुहोस्, केवल साक्षी भएर हेर्नुहोस्, श्वासमा फर्कनुहोस्, मनमा जप गर्नुहोस्, ओम नमः शिवाय। आजको मुख्य सन्देश। श्लोक 6 मा अर्जुनले आफ्नो धर्म सङ्कटको गहिराई प्रकट गरेछन्। हामीले जित्नु राम्रो हो कि उनीहरूले जित्नु, हामीलाई थाहा छैन। जसलाई मारेर हामी बाँच्नै चाहँदैनौँ, उनीहरू नै हाम्रो अगाडि उभिएका छन्। यसबाट एउटा महान आत्मनिरीक्षण जन्मन्छ। हरेक विजय कल्याणकारी हुँदैन। वास्तविक विजय त्यो हो जसले बाहिरी जीवनलाई मात्र होइन, अन्तःकरणलाई पनि शान्त बनाओस्। अर्जुनको यो द्वन्द्व अब चरम सीमातर्फ जाँदैछ र केही श्लोकपछि उनी श्रीकृष्ण समक्ष पूर्ण रूपमा शिष्यभावले शरण लिएर उचित मार्गदर्शन माग्नेछन्। ओम तत्सत। श्लोक 7। कर्पण्य दोषो पहत स्वभावः पृच्छामि त्वां धर्म सम्मूढचेताः यच्छ्रेयः यतन्निश्चितं ब्रूहि तन्मे शिष्यते हम साधिमां त्वां प्रपन्नम। सरल नेपाली अनुवाद। अर्जुनले भने, कृपणता, दुर्बलता, मानसिक दुर्बलताको दोषले मेरो स्वभाव र विवेकलाई दबाएको छ। कृपणता, मानसिक दुर्बलताको दोषले मेरो स्वभाव र विवेकलाई दबाएको छ। मेरो चित्त धर्मको विषयमा पूर्ण रूपमा भ्रमित भएको छ। त्यसैले मेरो लागि वास्तवमा जे श्रेयस्कर र निश्चित रूपमा कल्याणकारी छ त्यो मलाई स्पष्ट रूपमा बताइदिनुहोस्। अब म तपाईँको शिष्य हुँ, म तपाईँको शरणमा आएको छु। कृपया मलाई शिक्षा दिनुहोस् र उचित मार्ग देखाउनुहोस्। यो श्लोक किन अत्यन्त महत्त्वपूर्ण छ? श्री गुरुदेवको दृष्टिमा अध्याय 2 को श्लोक 7 भगवद्गीताको सम्पूर्ण शिक्षाको एउटा निर्णायक मोड हो। अहिलेसम्म अर्जुनले आफ्नै बुद्धिबाट तर्क गरिरहेका थिए। युद्ध गर्नु हुँदैन, स्वजनलाई मार्नु पाप हो, राज्यको सुख व्यर्थ छ, भिक्षा मागेर खानु राम्रो, जित्नु राम्रो कि हार्नु थाहा छैन। तर अब अर्जुनले एउटा अत्यन्त महान कुरा स्वीकार गरेछन्, म आफै निर्णय गर्न सकिरहेको छैन। यही स्वीकारोक्तिले उनलाई शिष्य बनाउँछ। धर्म सम्मूढचेता, धर्मको विषयमा भ्रम। अर्जुनको समस्या अब केवल युद्धको समस्या रहेन। उनको प्रश्न हो, धर्म के हो? आफ्नो गुरु पिता महलाई मार्नु अधर्म हो वा क्षत्रियको कर्तव्य अनुसार धर्म युद्धबाट पछि हट्नु अधर्म हो? सम्बन्ध ठुलो कि कर्तव्य, करुणा ठुलो कि धर्म, जीवन ठुलो कि सत्य? अर्जुन यी प्रश्नहरूमा सम्मूढ भएका छन्। यच्छ्रेयः यत्तन्निश्चितं ब्रूहि तन्मे। अर्जुनले श्रीकृष्णसँग केवल आफ्नो इच्छा पूरा गरिदिन आग्रह गरेका छैनन्। उनले भने, मलाई जे राम्रो लाग्छ त्यो होइन, वास्तवमा जे श्रेयस्कर छ त्यो बताउनुहोस्। त्यो अत्यन्त ठुलो आध्यात्मिक परिवर्तन हो। प्रेयस अहिले सुखद लाग्ने कुरा, श्रेयस अन्ततः कल्याण गर्ने कुरा। अर्जुन अब प्रेयस श्रेय होइन, अब अर्जुन प्रेयस होइन श्रेयस खोजिरहेका छन्। यही सच्चा साधकको मनोवृत्ति हो। शिष्यते हम, म तपाईँको शिष्य हुँ। यो शब्दसँगै अर्जुनको सम्बन्ध श्री कृष्णसँग बदलिन्छ। अहिलेसम्म कृष्ण मित्र, सारथी, सम्बन्धी, अब कृष्ण गुरु, अर्जुन शिष्य। अर्जुनले आफ्नो अहंकारपूर्ण निर्णयलाई केही समयका लागि गुरु चरणमा राखेका छन्। यही शरणागतिको प्रारम्भ हो। साधी मलाई शिक्षा दिनुहोस्। यो केवल मलाई सल्लाह दिनुहोस् होइन, यसमा गहिरो भाव छ। मेरो अज्ञान हटाएर मलाई सही मार्गमा स्थापित गर्नुहोस्। साँचो गुरुबाट शिक्षा लिन शिष्यले पहिले आफ्नो अज्ञान स्वीकार गर्नुपर्छ। अर्जुनले त्यही गरेका छन्।
पाशुपत योगको दृष्टिकोण। साधकको जीवनमा पनि एउटा क्षण आउँछ, मलाई धेरै कुरा थाहा छ भन्ने अहङ्कारबाट म अझै त्यसलाई पूर्ण रूपमा जानेको छैन भन्ने विनम्रतामा प्रवेश गर्ने। त्यही क्षणदेखि वास्तविक साधना गहिरिन सक्छ। पाशुपत योगको साधकका लागि यसको सार: आफ्नो सीमित मनलाई अन्तिम गुरु नमान्नुहोस्। विवेक, शास्त्र, सद्गुरु र आत्मचिन्तनको प्रकाशमा सत्य खोज्नु। आजको ध्यान अभ्यास: मलाई वास्तवमा के श्रेयस्कर छ? आज शान्त भएर बस्नुहोस्, आँखा बन्द गर्नुहोस्, श्वासलाई केही क्षण हेर्नुहोस्। अब मनमा अर्जुनको प्रश्न राख्नुहोस्, मेरो लागि वास्तवमा श्रेयस्कर के हो? आफ्नो मनमा उठ्ने चाहना र डरलाई हेर्नुहोस्। फेरि सोध्नुहोस्, मलाई अहिले सुखद लागिरहेको कुरा र मेरो दीर्घकालीन कल्याण, यी दुई मध्ये फरक के छ? उत्तरलाई जबरजस्ती नबनाउनुहोस्, केवल साक्षी भएर बस्नुहोस्। अन्ततः मनमा भन्नुहोस्, हे परमात्मा, मेरो प्रेयभन्दा श्रेय जागृत होस्, मेरो मोहभन्दा विवेक बलियो होस्। ओम नमः शिवाय। श्लोक 7 को परम सन्देश। यो श्लोकलाई भगवद्गीताको शिष्यत्वको उद्घोष भन्न सकिन्छ। अर्जुनले स्वीकार गरे, म भ्रमित छु, फेरि भने म तपाईँको शिष्य हुँ र अन्ततः मलाई श्रेयस्कर मार्ग सिकाउनुहोस्। यही क्षणबाट श्रीकृष्णको उपदेश वास्तविक अर्थमा सुरु हुन्छ। एउटा अत्यन्त सुन्दर सूत्र, अज्ञान स्वीकार, शरणागति, गुरु उपदेश, विवेक, आत्मज्ञान। अर्जुनको कमजोरी अब उनको आध्यात्मिक शक्ति बन्ने द्वार बनेको छ। ओम तत्सत। श्लोक 8। नहि प्रपश्यामि मम पापनु धद नहि प्रपश्यामि मम पमुधात् यच्छोकमुच्छोषणमिन्द्रियाणाम् अवाप्ये भूमा व सपत्नमृदं राज्यं सुराणामपि चाधिपत्यम्। सरल नेपाली अनुवाद। अर्जुनले भने, मेरो इन्द्रियहरूलाई सुकाएर अर्थात् अत्यन्त पीडित बनाइरहेको यो शोक हटाउने कुनै उपाय म देख्दिनँ। यदि मैले पृथ्वीमा शत्रुरहित र अत्यन्त समृद्ध राज्य नै प्राप्त गरेँ अथवा देवताहरूको अधिपत्य नै पाएँ भने पनि यस शोकलाई हटाउने उपाय म देख्दिनँ। श्लोकको गहिरो भाव। श्लोक 7 मा अर्जुनले निर्णायक घोषणा गरेका थिए, म तपाईँको शिष्य हुँ, मलाई श्रेयस्कर मार्ग बताउनुहोस्। अब श्लोक 8 मा उनी आफ्नो समस्या कति गहिरो छ भनेर स्पष्ट पार्छन्। अर्जुन भन्छन्, मेरो शोक सामान्य सुखले हट्ने छैन, राज्य पाए पनि हट्दैन, सम्पत्ति पाए पनि हट्दैन, संसारको सर्वोच्च पद पाए पनि हट्दैन। शोक मुच्छोषणामिन्द्रियाणाम, यो अत्यन्त मार्मिक पद हो। अर्जुनको शोक यति गहिरो छ कि त्यसले शरीरलाई कमजोर बनाएको छ, इन्द्रियहरूलाई शिथिल बनाएको छ, मनलाई व्याकुल बनाएको छ। अर्थात् अर्जुनको समस्या बाहिरी परिस्थिति मात्र होइन, यो अन्तःकरणको गहिरो सङ्कट हो। पृथ्वीको सम्पूर्ण राज्य पाए पनि अर्जुन कल्पना गर्छ, यदि सम्पूर्ण पृथ्वीमा मेरो कुनै शत्रु बाँकी रहेन, यदि सबै राज्य मेरो भयो, यदि मैले सबै ऐश्वर्य पाएँ तैपनि यो शोक हट्ने छैन। त्यसपछि अझ ठुलो उदाहरण दिन्छन्। देवताहरूको अधिपति भए भने पनि, अर्थात् संसारले दिन सक्ने सर्वोच्च बाह्य सुख र शक्ति पनि अर्जुनको आन्तरिक दुःखको उपचार बन्न सक्दैन। यो श्लोकले दिएको महान आध्यात्मिक शिक्षा। यहाँ गीता एउटा अत्यन्त गहिरो प्रश्न उठाउँछ कि बाहिरी उपलब्धिले भित्री शोक हटाउन सक्छ? धन प्राप्त भयो, पद प्राप्त भयो, प्रतिष्ठा प्राप्त भयो, सम्पत्ति प्राप्त भयो, तर यदि मन अशान्त छ, हृदयमा मोह छ, अन्तःकरणमा द्वन्द्व छ भने बाहिरी ऐश्वर्यले त्यसलाई स्थायी रूपमा समाधान गर्न सक्दैन। बाहिरी समस्या र आन्तरिक समस्याको समाधान एउटै हुँदैन। पाशुपत योगको दृष्टिकोण। ध्यान साधनामा यो श्लोक अत्यन्त महत्त्वपूर्ण छ। जब साधक बाहिरका वस्तुहरूबाट सुख खोज्दै जान्छ, एउटा समय आउन सक्छ, मैले धेरै कुरा पाएँ तर मन अझै पूर्ण शान्त भएन। त्यहीँबाट दृष्टि बाहिरबाट भित्र फर्किन सक्छ। भोगबाट योगतर्फ, वस्तुबाट चेतनातर्फ, बाह्य प्राप्तिबाट आत्म अन्वेषणतर्फ। अर्जुनको यही अवस्था अब ज्ञान योगको द्वार बन्नेछ। असपतन मृदम राज्यम, संसार जितेर पनि मन हार्न सक्छ। यो पदलाई ध्यानमा राख्नुपर्ने एउटा सुन्दर सूत्र हो। संसार जितेर मन हार्नु वास्तविक विजय होइन। अर्जुनसँग संसार जित्ने सामर्थ्य छ, तर अहिले आफ्नो मनको द्वन्द्वले उनलाई पराजित गरेको छ। त्यसैले श्रीकृष्णको शिक्षा अब बाहिरी विजयभन्दा गहिरो हुनेछ। पहिले आफ्नो अज्ञानमाथि विजय। आजको ध्यान अभ्यास, बाहिरको सुख कि भित्रको शान्ति? शान्त आसनमा बस्नुहोस्, आँखा बन्द गर्नुहोस्, श्वासलाई सहज रूपमा हेर्नुहोस्, मनमा प्रश्न राख्नुहोस्, मलाई के पाएपछि पूर्ण सुख मिल्छ भन्ने लाग्छ? अब त्यो वस्तु, पद वा उपलब्धि मनमा कल्पना गर्नुहोस्। त्यसपछि आफैलाई सोध्नुहोस्, त्यो पाएपछि पनि मेरो मनमा डर, मोह र असन्तोष बाँकी रहन्छ। अब कुनै उत्तर खोज्न आवश्यक छैन, केवल श्वासको साक्षी बन्नुहोस्। अन्ततः ओम नमः शिवाय। श्लोक 8 को परम सन्देश। अर्जुनले आफ्नो अन्तःकरणको वास्तविक अवस्था स्वीकार गरेका छन्। मलाई संसारको कुनै ठूलो उपलब्धिले यो शोक हटाउन सक्ने देखिँदैन। यही स्वीकारोक्ति अत्यन्त महत्त्वपूर्ण छ, किनकि अब अर्जुनलाई राज्य होइन, ज्ञान चाहिएको छ। अब श्रीकृष्णले अर्जुनलाई बाहिरी सुखको विषयमा होइन, आत्माको अमरत्व, शरीरको नश्वरता र वास्तविक ज्ञानको विषयमा उपदेश दिन प्रारम्भ गर्नुहुनेछ। अध्याय 2 अब गीता दर्शनको हृदयतर्फ प्रवेश गर्दैछ। ओम तत्सत्। श्लोक 9। सञ्जय उवाच एवमुक्त्वा हृषीकेशं गुडाकेशः परन्तप न योत्स्ये इति गोविन्द मुक्त्वा तूष्णीं बभूवः। सरल नेपाली अनुवाद। सञ्जयले भने, हे राजन, शत्रुलाई सन्ताप दिने अर्जुनले इन्द्रियहरूका स्वामी श्री कृष्णलाई यसरी आफ्ना कुरा भनेपछि गोविन्द, म युद्ध गर्ने छैन भनेर मौन भएर बसे। श्लोकको गहिरो भाव। यो श्लोक अर्जुनको विषादको एउटा निर्णायक बिन्दु हो।
श्लोक 7मा अर्जुनले भने, म तपाईँको शिष्य हुँ, मलाई शिक्षा दिनुहोस्। श्लोक 8मा भने, संसारको राज्य पाए पनि मेरो शोक हट्ने छैन। अब श्लोक 9मा अर्जुन आफ्नो तत्कालीन निर्णय स्पष्ट गरेछन्, म युद्ध गर्ने छैन र त्यसपछि मौन भएर बस्छन्। न योत्से इति, म युद्ध गर्ने छैन। अर्जुनले आफ्नो निर्णय श्रीकृष्ण सामु स्पष्ट रूपमा राखेका छन्। यो केवल डरले भाग्नु होइन। उनको मनमा यस्तो धारणा बनेको छ कि युद्ध स्वजनको विनाश, त्यसैले उनी युद्धलाई अस्वीकार गरेछन्। तर यहाँ एउटा अत्यन्त सूक्ष्म कुरा छ। अर्जुनले निर्णय त गरे, तर मनभित्र शान्ति प्राप्त गरेनन्। त्यसैले श्रीकृष्णको उपदेश अझै आवश्यक छ। गुडाकेश अर्जुनको अर्को नाम किन? सञ्जयले यहाँ अर्जुनलाई गुडाकेश भनेका छन्। गुडाका निन्द्रा यी स्वामी, अर्थात् निन्द्रामाथि विजय प्राप्त गर्ने व्यक्ति। तर अहिले यही गुडाकेश मोह र शोकले ढाकिएका छन्। यसले एउटा सुन्दर आध्यात्मिक सङ्केत दिन्छ। बाहिरी इन्द्रिय र निन्द्रामाथि नियन्त्रण हुनु मात्र पर्याप्त छैन। अन्तःकरणको मोह र अज्ञानमाथि पनि विजय आवश्यक छ। ऋषिकेश श्रीकृष्णको नामको गहिराई। श्रीकृष्णलाई यहाँ ऋषिकेश भनिएको छ। ऋषिक इन्द्रियहरू यी स्वामी, अर्थात् इन्द्रियहरूका स्वामी। यो नाम र अर्जुनको अवस्थाबीच सुन्दर सम्बन्ध छ। अर्जुन गुडाकेश, कृष्ण ऋषिकेश। अर्जुनले आफ्नो मन र इन्द्रियको द्वन्द्वसँग सङ्घर्ष गरिरहेका छन्, तर उनका सारथी इन्द्रियहरूका स्वामी स्वयं श्रीकृष्ण। त्यसैले अब अर्जुनले आफ्ना सीमित विचारभन्दा माथि उठेर ऋषिकेशको ज्ञान सुन्नुपर्ने अवस्था आएको छ। तुष्णीं बभुव, मौन भएर बसे। अर्जुनले धेरै तर्क गरिसके, अब उनी मौन छन्। यो मौन अत्यन्त अर्थपूर्ण छ। शिष्य बोलिसक्यो, अब गुरु बोल्ने समय आयो। आध्यात्मिक यात्रामा पनि एउटा क्षण आउँछ जब साधकले आफ्नो बुद्धिका सबै तर्क प्रस्तुत गरिसकेपछि भन्छ, अब मलाई सत्य बताइदिनुहोस्। त्यसपछि श्रवण सुरु हुन्छ। पाशुपत योगको दृष्टिकोण ध्यान साधनामा पनि यस्तो मौन अत्यन्त महत्त्वपूर्ण छ। तर केवल बाहिरी मौन होइन, विचारसँग अनावश्यक बहस नगर्ने मौन। मनमा प्रश्न उठ्यो भने त्यसलाई दबाउने होइन, त्यसको पछि दौडिने पनि होइन। केवल हेर्नु, साक्षी बन्नु, मौनमा रहनु। यही मौनमा कहिले काहीँ बुद्धिको गहिरो तहबाट स्पष्टता उदाउन सक्छ। आजको ध्यान अभ्यास। तुष्णीं बभुव। 5-10 मिनट शान्त भएर बस्नुहोस्। आँखा बन्द गर्नुहोस्, श्वासलाई हेर्नुहोस्। मनमा आउने विचारलाई रोक्न खोज्नु पर्दैन। केवल मनमा भन्नुहोस्, अब केही समयमा केही निर्णय गर्दिन। केवल साक्षी भएर बस्नुहोस्। विचार आयो हेर्नुहोस्, भावना आयो हेर्नुहोस्, शरीरमा संवेदना आयो हेर्नुहोस्, फेरि श्वासमा फर्कनुहोस्। मौन। ओम नमः शिवाय। श्लोक 9 को परम सन्देश। अर्जुनले अन्ततः आफ्नो तत्कालीन निर्णय श्रीकृष्ण सामु राखे। गोविन्द, म युद्ध गर्ने छैन र मौन भए। अब अत्यन्त सुन्दर दृश्य निर्माण हुन्छ। अर्जुन मौन छन्, श्रीकृष्ण बोल्न तयार हुनुहुन्छ। यहीँबाट श्रीमद् भगवद्गीताको महान ज्ञान प्रवाह अझ तीव्र रूपमा सुरु हुन्छ। अर्को श्लोकमा श्रीकृष्णले अर्जुनलाई प्रत्यक्ष रूपमा सम्बोधन गरेर उनको विषादमाथि अझ गहिरो प्रहार गर्नुहुन्छ। ओम तत्सत। श्लोक 10। तमुवाच हृषीकेशः प्रहसन्निव भारत सेनयोरुभयोर्मध्ये विषीदन्तमिदं वचः। सरल नेपाली अनुवाद। सञ्जयले भने, हे भरत वंशी धृतराष्ट्र, दुवै सेनाको बीचमा शोक गरिरहेका अर्जुनलाई इन्द्रियहरूका स्वामी भगवान श्रीकृष्णले मुस्कुराउँदै जस्तो गर्दै यी वचन भन्नुभयो। यो श्लोक अत्यन्त विशेष किन छ? अघिल्लो श्लोकमा अर्जुनले अन्तिम रूपमा भनेका थिए, गोविन्द, म युद्ध गर्ने छैन। त्यसपछि उनी मौन भएर बसे। अब श्रीकृष्ण बोल्न प्रारम्भ गर्नुहुन्छ। तर एउटा अद्भुत कुरा छ, श्रीकृष्ण प्रहसन्निव मुस्कुराउँदै जस्तो गर्दै बोल्नुहुन्छ। अर्जुन शोकमा छन्, कृष्ण मुस्कुराउँदै भन्नुहुन्छ। यो विरोधाभासभित्र गीता दर्शनको गहिरो रहस्य छ। प्रहसन्निव मुस्कानको अर्थ श्रीकृष्णको मुस्कानलाई अर्जुनको दुःखको उपहासका रूपमा बुझ्नु हुँदैन। यो करुणामय आत्मज्ञानका स्थित गुरुको मुस्कान हो। अर्जुनले अहिले जुन कुरालाई सम्पूर्ण सत्य ठानिरहेका छन्, श्रीकृष्णलाई थाहा छ। यो श्लोक अज्ञान र मोहबाट उत्पन्न भएको छ। अर्जुनलाई अहिले संसार अत्यन्त भयावह देखिएको छ, तर श्रीकृष्णलाई आत्माको नाश हुँदैन। यही ज्ञानको प्रकाशबाट उहाँ अर्जुनलाई अन्धकारबाट बाहिर निकाल्न लाग्दै हुनुहुन्छ। सेनयोरुभयोर्मध्ये, दुई सेनाको बीचमा ध्यान दिनुहोस्। श्रीकृष्णले अर्जुनलाई युद्धभूमिको बीचमै उपदेश दिन सुरु गर्नुभयो। कुनै आश्रममा होइन, कुनै गुफामा होइन, कुनै एकान्त वनमा होइन, जीवनको सबैभन्दा कठिन परिस्थितिको बीचमा। यसले ठुलो शिक्षा दिन्छ। आध्यात्मिक ज्ञान प्राप्त गर्न जीवनबाट भाग्नै पर्छ भन्ने छैन। संसारको बीचमै, कर्तव्यको बीचमै, द्वन्द्वको बीचमै ज्ञान जागृत हुन सक्छ। पाशुपत योगको दृष्टिकोण। दुई सेनाको बीचलाई साधनामूलक रूपमा हेर्दा यो हाम्रो अन्तर्द्वन्द्वको प्रतीक जस्तो पनि देखिन्छ। एकातिर विवेक, संयम, सत्य ध्यान, अर्कोतिर मोह, वासना भय, अहंकार, आसक्ति। यी दुई शक्तिको बीचमा मनुष्यको चेतना उभिएको छ। त्यही गुरुवाणी सुन्नु पर्छ, त्यही साक्षीभाव जागृत गर्नुपर्छ, त्यहीँबाट अन्तर्मुखी यात्रा सुरु हुन्छ। अर्जुन शोकमा, कृष्ण साक्षीमा। यो श्लोकको अर्को सुन्दर पक्ष, अर्जुन विषादमा डुबेका, कृष्ण ज्ञानमा स्थित। अर्जुनले संसारलाई मेरो र पराईको दृष्टिले हेरिरहेका छन्। कृष्णले अर्जुनलाई क्रमशः आत्माको दृष्टितर्फ लैजानुहुनेछ। यही परिवर्तन नै गीता शिक्षाको केन्द्र हो। आजको ध्यान अभ्यास। दुई सेनाको बीचमा साक्षी। शान्त आसनमा बस्नुहोस्, आँखा बन्द गर्नुहोस्, कल्पना गर्नुहोस् तपाईँको मनभित्र दुई पक्ष छन्। एकातिर शान्ति, अर्कोतिर अशान्ति, एकातिर विवेक, अर्कोतिर मोह। अब आफूलाई कुनै पक्षमा नराख्नुहोस्, केवल हेर्नुहोस्। म यी विचार होइन, म यी द्वन्द्वहरूको साक्षी हुँ। श्वासलाई हेर्नुहोस्, केही क्षण मौनमा बस्नुहोस्। ओम नमः शिवाय। श्लोक 10 को परम सन्देश। यो श्लोकबाट भगवद्गीताको प्रत्यक्ष ज्ञानोपदेश सुरु हुन्छ। अर्जुनको प्रश्न समाप्त भयो। अब श्रीकृष्णको उत्तर सुरु हुन्छ र श्रीकृष्णको पहिलो मुस्कानले एउटा गहिरो सङ्केत दिन्छ। जहाँ साधकलाई अन्त्य देखिन्छ, त्यहीँ गुरु ज्ञानको नयाँ आरम्भ देख्नुहुन्छ। अर्जुनको लागि यो युद्धको सङ्कट थियो, तर श्री कृष्णको लागि यही सङ्कट आत्मज्ञानको द्वार थियो। अब आउने श्लोक 11बाट श्रीकृष्णले आत्मा र शरीरको सम्बन्धबारे गीता दर्शनको अत्यन्त मूलभूत शिक्षा प्रारम्भ गर्नुहुन्छ। ओम तत्सत्।